बन्छ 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 बन्छ। कोरी माटी गरे पो केस राम्रो बन्छ, कोरी माटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। हे बन्छ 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 बन्छ। यताउति दायाँ बायाँ लाग्नुहुन्न कहिले, यताउति दायाँ बायाँ लाग्नुहुन्न कहिले, भनिदिएको छु आँखा कानमा नबिग्रिनु जहिले, जता मिठो देख्यो उतै खाना स्वाट्ट जाने, जता मिठो देख्यो उतै खाना स्वाट्ट जाने, जहाँ देख्यो राष्ट्रको धन लुकाई लुकाई लाने, यस्तै भयो खाना भुल्ने हाम्रो आनी बानी, कसो गरी यो देशका सप्रिने हुन् नानी, कसो गरी यो देशमा सप्रिने हुन् नानी। कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। उता हेर गीत सुन्दा खानै व्यस्त भाषण, उता हेर गीत यता छ खानै व्यस्तै भाषण, यस्तै हजुर सत्तामा नि यस्तै गरिरहेछन्, जनताको पीडा कसले सुन्छ खानै व्यस्त हुने, माथि खान्छन् जनताको धन जनता भए रोने, माथि खान्छन् जनताको धन जनता भए रोने। कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। हे बन्छ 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 बन्छ। आऊ साथी सबै मिलम खाना लाउन छोडम, सब साथी सबै मिलम खाना लाउन छोडम, भ्रष्टाचारको प्रवृत्तिको बालो अब तोडम, तिमी लागे खानातिर अर्को लाग्छ लाउन, तिमी लागे खानातिर अर्को लाग्छ लाउन, कसले सक्छ यो राष्ट्रलाई समृद्ध बनाउन, नभुल है खाना लाउन भ्रष्टाचारमा जहिले, सबै उठौँ हात उठाएर बढौँ अघि अहिले। कोरी बाटी गरे केस राम्रो हुन्छ, कोरी बाटी गरे केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। यो दिदीलाई भोक्ला होला तर खाना छोडिन्, यो दिदीलाई भोक्ला होला तर खाना छोडिन्, आवाज जहाँ बुलन्द छ त्यही तो मन जोडिन्, कोहीलाई भने एक फुलको लाउँदा भोक लाग्यो अहिले, यस्तो कुरा देखे शान्ति कहाँ पाउँछु मैले।
एउटा फोटो खिचिदिनु ल, म पछाडि।
कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे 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 पो देश राम्रो बन्छ। समृद्ध देश भएपछि त्यही बाँच्ने मन छ। दर्शकवृन्द, कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवस हो। भ्रष्टाचार विरोधी दिवस मनाइराख्ने र भ्रष्टाचार गरिराख्ने भने देश कहिल्यै पनि यो मनाउनु मात्रै हुन्छ। टोडीखेल एक दिन घुम्दिने, वर्ष दिनभरि हराउने। मलाई यति लाग्यो कि यहाँ कि एकैछिन सुनिदिनुहोस् न सरहरू भने सुरुवातमै जनताले पनि भ्रष्टाचार नगर न भन्छन्, नेताहरू गए कि सत्ता झ्यामझ्याम खाइहाल्छन्। हामीले एक पोको यो खानेकुरा त छोडेनौँ भने पाएकाले किन छोड्दैनन् त्यत्रो ल भन्नुहोस् त। त्यसकारण एउटा जाबु पोको त हामीले एक मिनट धैर्य भएर खान छोडेर यहाँ सुन्दैनौँ भने देशमा भ्रष्टाचार गर्नेले पाएपछि किन खाँदैनन् त्यो सोच्नुहोस् त एकैछिन। भ्रष्टाचारमा यो सङ्घ संस्थामा लाग्नेहरूले भ्रष्टाचार गर्न छोडौँ, प्रवृत्ति निर्मूल पारौँ, ठाउँमा गएकाले गरौँ। म यति भन्छु, नत्र भने खान र लाउन गर्ने भने अर्काको देशको ब्यानर किन्ने पैसा, अर्काको देशको केही ल्याएर यहाँ खायौँ भने हामी धनी हुँदैनौँ। हामी त जन्मदिन पनि गुन्द्रुक मकै भटमास ल्याएर मनाऊ। देशका प्रत्येक नागरिक जन्मदिन मनाउने भए किन राजाको जन्मदिन हटाएको भन्छु म त। त्यसकारण हामी एकछिन गम्भीर भएर सोचौँ, यो देश बिगारेको तलका जनताले होइन, माथि जो जसले पाए तिनै तिनीहरूले षड्यन्त्र पारेर जनतालाई प्रवृत्तिमा खराब बनाएको। त्यसकारण अबको इन्द्रेणीको अभियान यो हुन्छ, जसले भ्रष्टाचार गर्छ छानी छानी खोजी खोजी त्यसलाई कालो मोसो लगाएर त्यसलाई बुढीको अगाडि ल्याएर लाज गराइदिने हाम्रो अभियान छ। अनि बुढीले भन्ने छन् कि ए बुढा भ्रष्टाचार गरेर नले मेरो त लाज भयो, यो दिदीको बुढाले उदाहरणको लागि सरी भ्रष्टाचार गर्नुभएछ। अहिले त हामीलाई थाहा छैन, ठुलो सुन ल्याउनु हो भने ठ्याप्प लाउनुहुन्छ, अर्को कार ल्याएर चढ्नुहुन्छ। तर जनताले यस्तो अभियान लगाम, त्यही कार र सुन सहित उहाँलाई थुनेर मोसो लगाउँदै हिँडेपछि महिनाको 50,000 तलब थियो सचिवको, 55,000 ल्यायो, ए बुढा किन ल्याएको कालो मोसो भनेर बुढीले फर्काउने छन्। त्यसकारण यो हाम्रो प्रवृत्तिको लडाइँ हो। इन्द्रेणीले गाउँ गाउँबाट सुरु गरिसकेको छ। त्यसकारण आज भ्रष्टाचार विरोधी अभियानमा जुन सबै लाग्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। म भन्छु प्रत्येक नागरिक जे देख्यो त्यही खान मन लगाइहाल्ने, जे देख्यो त्यही लाउन मन लगाइहाले, अलिकति पाएपछि मिलाइहाल भन्ने, चुनावमा पनि नेतालाई गएको भोट हाल्न जाँदा पनि पेट्रोल खर्च गराइदिने, अर्को पनि खाइदिने, होटलमा 7 लाखहरू मासु जाँड रक्सी खाएर ऋणमा लगाउने, अनि कसरी नेता असल हुन सक्छन्? बिगारेको तपाईँ हामीले पनि हो, यो बुझ्नुहोस्। त्यसकारण तलका मान्छेहरूले पनि माथि भ्रष्टाचार किन गएको छ, हाम्रा कारणले भनेर बुझ्नुपर्छ। त्यसकारण इन्द्रेणीको भ्रष्टाचार विरुद्धको अभियान अरूभन्दा लोकल छ, मौलिक छ। जापानको भुइँचालो सिकाइयो नेपालमा, नेपाली जनता बाँच्न सकेनन्। त्यसकारण हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो प्रवृत्ति, हाम्रो अवस्था अनुसारको भ्रष्टाचार विरोधी अभियान गाउँ गाउँमा लान जरुरी देख्छु म। त्यसकारण केदार खड्का दाइ यहाँ हुनुहुँदो रहन्छ, उहाँलाई मैले सधैँ देखिरहेको थिएँ। मलाई लाग्छ कि भ्रष्टाचार भनेको एउटा पैसा होइन, प्रवृत्ति हो। प्रवृत्तिलाई त्याग्नको लागि केही त्याग सबैमा चाहिन्छ। जो जो अगुवा छ त्यो बाटो अगुवा हुनु हुँदैन, अगुवा झन् असल हुनुपर्छ। म त भन्छु सरकारले ठुलो मान्छेले भ्रष्टाचार गर्नु त्यसलाई फाँसी दिए फरक पर्दैन, तलकालाई भन्दा माथिकालाई 10 जनालाई कारवाही गरिदियो, तलका त्यसै आफै ठिक ठाउँमा आउँछन् भन्दै आज जसले बोलाउनु भयो, टङ्क अर्यालजी कता जानुभएको छ मैले देख्दै देखेन, उहाँले मलाई बोलाउनु भएको थियो, उहाँको जय होस्, हाम्रो माया सहयोगमा सहयोग होस् भन्दै यो कार्यक्रमलाई जतिले हेर्नु भएको छ सेयर गर्नुहोला। अब गाउँमा इन्द्रेणीले प्रत्येक गाउँ गाउँमा टोल टोलमा भ्रष्टाचार विरोधी अभियान ल्याउने छ। जसले आफ्नो हैसियत सबैभन्दा गीत गाएर धनी हुने हामी हुन्थ्यौँ। अहिले नेपालमा हामी जति गाउँ बस्ती दूर दराज पुगेको छ, मौलिकतालाई एक नम्बरमा ल्याइयो। तर कुनै पनि दिनमा यहाँका शासकहरूले ओहो तिमीहरूले कसरी चलाएका छौ भ्रष्टाचार विरुद्धको अभियान इन्द्रेणी हेर्नुहोस्, जसको लागि जति पैसा आयो त्यसका लागि त्यही दिन्छौँ हामीले। आज 9 करोड त 2 वर्षभित्र लाइभ हामीले हस्तान्तरण गरिसकेका छौँ। तपाईँहरूले एकैछिन पनि सुनिदिन सक्नु भएन। यत्रो भ्रष्टाचार विरोधी अभियानका साथीहरूलाई सबैलाई राखेर केही भनौँ भनेको सबै खानामा तितर बितर भइदिनु भयो। मलाई त माथिका नेतालाई नि गाली गर्न मन लागेन, छोडो। यहीँ हामीले एउटा पोको त छोड्दैनौँ भने माथिकाले त्यत्रो त्यत्रो कार भेटेपछि कहाँ छोड्न सक्छ भन्नुहोस् त। त्यसकारण पहिला आफ्नो अनुहार हेरौँ अनि अरूलाई भनौँ। म यो भन्दै आजको कार्यक्रमबाट सम्पूर्णलाई हामी दोहोरी कामलाई गजब रमाइलो गरौँला भनेका थियौँ। तपाईँहरू सुन्ने पक्षमा रहन्छ कोही पनि। त्यही पोको खानुभयो जानुहोस्। अब म यति भन्छु, कोही रिसाउनुहोस्, खुसाए मलाई रिसाउनेसँग मतलब छैन। देशका गरिब दुखी जनता आज दिउँसो इन्द्रेणी कार्यक्रममा आउनुहोस्। एकै दिनका 10 जना बिरामी आउँछन्, 50 लाख पुगे पनि पुग्दैन, त्यति दुखी छन्। हिजो हामी बागलुङबाट आएका हौँ, रातिका घटनाहरू हरेक ठाउँमा। म यत्रो भ्रष्टाचार अभियान छ भनेर रातभरि गाडी पोखराबाट आउने, तपाईँहरू यहाँ एकैछिन सुनिदिनुहोस् न है भन्दाखेरि पोको लिएर हिँड्ने। त्यसकारण मलाई त्यति चित्त बुझेन। हवस् त, नमस्कार।
ढिलो आयो तर कडा आयो। उहाँको छिटो आउँछ, के को ढिलो आउनु? अहिले एकछिनपछि कार्यक्रम आउँछ टिभी, छिटो आउँछ।
बन्छ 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 कोरी माटी गरे पो केस राम्रो बन्छ, कोरी माटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, हे बन्छ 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 बन्छ। यताउति दायाँ बायाँ लाग्नुहुन्न कहिले, यताउति दायाँ बायाँ लाग्नुहुन्न कहिले, भनिदिएको छु आँखा कानमा नबिग्री हुँ जहिले, जता मिठो देख्यो उतै खाना स्वाट्ट जाने, जता मिठो देख्यो उतै खाना स्वाट्ट जाने, जहाँ देख्यो राष्ट्रको धन लुकाई लुकाई लाने। यस्तै भयो खाना भुल्ने हाम्रो आनी बानी। कसो गरी यो देशका सप्रिने हुन् नानी, कसो गरी यो देशमा सप्रिने हुन् नानी। कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। उता हेर गीत सुन्दा खानै व्यस्त भाषण, उता हेर गीत यता छ खानै व्यस्तै भाषण। यस्तै हजुर सत्तामा नि यस्तै गरिरहेछन्, जनताको पीडा कसले सुन्छ खानै व्यस्त हुने। माथि खान्छन् जनताको धन जनता भए रुने, माथि खान्छन् जनताको धन जनता भए रुने। कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। हे बन्छ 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 बन्छ। आऊ साथी सबै मिलम खाना लाउन छोडम, सबु साथी सबै मिलम खाना लाउन छोडम, भ्रष्टाचारको प्रवृत्तिको डालो अब तोडम। तिमी लागे खानातिर अर्को लाग्छ लाउन, तिमी लागे खानातिर अर्को लाग्छ लाउन, कसले सक्छ यो राष्ट्रलाई समृद्ध बनाउन। नभुल है खाना लाउन भ्रष्टाचारमा जहिले, सबै उठौँ हात उठाएर बढौँ अघि अहिले। कोरीबाटी गरे केस राम्रो हुन्छ, कोरीबाटी गरे केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ। यो दिदीलाई भोक्ला होला तर खाना छोडिन्, यो दिदीलाई भोक्ला होला तर खाना छोडिन्, आवाज जहाँ बुलन्द छ त्यही तो मन जोडिन्। कोहीलाई भने एक फन्को लाउँदा भोक लाग्यो अहिले, यस्तो कुरा देखे शान्ति कहाँ पाउँछु मैले।
एउटा फोटो खिचिदिनु ल म पछाडि।
कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे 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 पो देश राम्रो बन्छ। समृद्ध देश भएपछि त्यही बाँच्ने मन छ।